रेकर्ड भएन है साथी। ल अन्तिममा चाहिँ स्क्रिनसट देखाउँछु, त्यही चाहिँ कुरो त्यही त हो नि है, नत्र चाहिँ अघिल्लो पटक पढाएको यसो भिडियो पनि पठाउन भनिदिउँला नि त, अगाडि पनि पठाएकै छ क्यारे यही कन्टेन्ट, त्यसमा जाउँला है। ल ल यति सार्नुहोस् त। अब त्यसपछि कुन महादेशमा चाहिँ कतिवटा भूपरिवेष्टित राष्ट्र छन्, ठुलो कुन हो सानो कुन हो भन्छ। भयो, सकाउनु हो। ल अब त्यसपछि महादेशको ठुलो र सानो भूपरिवेष्टित राष्ट्र, महादेशको ठुलो र सानो, ठुलो र सानो भूपरिवेष्टित राष्ट्र। अब एकजना साथीले त्यहाँ 48वटै भूपरिवेष्टित कुन महादेशमा कति पर्ने सबै लेखिदिनु भन्नुभएको छ, त्यति सबै त घोक्या छैन मैले है, हेर्नु होला नोटमा राखिदिएको छ। महादेशको ठुलो र सानो भूपरिवेष्टित राष्ट्र भन्ने कुरा हो है। सबै कुरो चाहिँ जिकेमा चाहिँ जानिन्छ भन्ने छैन नि त, यहाँ पढाउँदा पढाउँदै पनि कुनै बेला बिर्सिरहेको हुन्छ मान्छे। अब 48वटै देशको नाम त कसरी थाहा पाउँ है, घोक्नु पर्छ साथी। ठुलो सानो जानौँ न भइगयो त, आयो भने ठिक छ। विश्वको भूगोलबाट है क्वेसन चाहिँ यही आउला भन्ने छैन, अगाडि नै भनियो है। कहाँबाट सोध्छ विश्वको भूगोलमा, हुन त जिकेमा सबै कुरो सबैको त्यही हो। विजय साईले मात्रै सक्छ भन्नुभएको छ हो, मैले चाहिँ सकिनँ है साथी। ल हेरौँ साथीहरू, महादेश तपाईँहरू सक्नुहुन्छ, कत्रै मान्छे हो नि। महादेश अनि त्यसको चाहिँ ठुलो देश कुन हो भूपरिवेष्टित भने हो है, ठुलो देश, ठुलो देश अनि त्यसपछि सानो देश, सानो देश, सानो देश अनि जम्मा देश, जम्मा देश है, जम्मा देश। ल महादेश, ठुलो देश, सानो देश, जम्मा देश, यो त गरेको हो भन्नुभएको छ। त्यो त हामीले चाहिँ महादेशको पो कुरा गरे हो नि त, यहाँ त भूपरिवेष्टितमै छौँ, हेडिङ चाहिँ चेन्ज भएको छैन। त्यहाँ भारतले छोरी दिवस कहिले मनायो भन्नुभएको छ हो, त्यो क्वेसन चाहिँ कता एकचोटि नासोमा सोधेको प्रश्न, अलि अगाडिको कुरो चाहिँ। अब त्यहाँ छोरी दिवस चाहिँ हरेक वर्ष चाहिँ फरक फरक डेमा मनाउँदो रहेछ है, त्यतिसम्म चाहिँ घोक्न कसले सक्छ। अब हरेक वर्ष चाहिँ एकै दिन मनाउने भए त घोकिन्थ्यो क्यार, प्रत्येक वर्ष अलग अलग दिन मनाउँदो रहेछ नि त त्यहाँ छोरी रहेछ, छोरी दिवस। अब महादेश एसियाबाट सुरु गरौँ। एसिया महादेशको चाहिँ सबैभन्दा ठुलो देश चाहिँ कुन हो भन्यो भने चाहिँ कुन होला साथी? एसियाको चाहिँ ठुलो, खोइ विश्वकै ठुलो एसियामै पर्यो नि त। भूपरिवेष्टित राष्ट्र कुरा गर्दैछौँ हामी, चाइना होइन फेरि, त्यो चाइना भनेर त माथि पढिसकियो, हामी त भूपरिवेष्टित राष्ट्र पढ्दैछौँ नि त, भूपरिवेष्टित सकिया छैन भनिदिएको छु हो। अहिले आयो नि त कुरो चाहिँ कजाकस्तान है, कजाकस्तान सबभन्दा ठुलो कजाकस्तान हो। सबभन्दा सानो कुन हो साथी? अर्मेनिया हो है, सबैभन्दा सानो चाहिँ अर्मेनिया हो भने। अब चाहिँ एसियामा जम्मा भूपरिवेष्टित राष्ट्र कतिवटा छन् भनिदिएला, जम्मा कति छन् त एसियामा चाहिँ 12वटा छन्। त्यहाँ 44 भन्ने साथीले चाहिँ एकचोटि यहाँ हेर्नुपर्छ होला है, जोड्दाखेरि पछि एसियाको हो।
अनि त्यसै गरी अफ्रिका महादेश, अफ्रिका महादेशको सबभन्दा ठुलो कुन हो साथी? चाड हो, सबभन्दा ठुलो चाड। सबभन्दा सानो चाहिँ कुन हो त? है, चाड पर्ववाला चाड सम्झिने हो। सबभन्दा सानो चाहिँ कुन त? कता रुवान्डा आयो। सबभन्दा सानो चाहिँ स्वाजिल्यान्ड, स्वाजिल्यान्ड भन्छ, अथवा यसलाई अर्को नाम पनि छ इस्वातनी भन्छ है, इस्वातनी पनि भन्छ स्वाजिल्यान्ड, एउटै हो है साथी। र अफ्रिका महादेशमा चाहिँ कतिवटा छन् त भन्दा 16वटा छन् भूपरिवेष्टित राष्ट्र, 28वटा पुगिगए है, 16वटा भूपरिवेष्टित राष्ट्र छन् त्यहाँ। अब एसिया, अफ्रिका, उत्तर अमेरिका, ऊ अमेरिका लेखे है साथी। उत्तर अमेरिकामा चाहिँ कति छन् त भन्दा उत्तर अमेरिकामा छैनन् भूपरिवेष्टित राष्ट्र है। उत्तर अमेरिका एउटा नभएको रहेछ है साथी, उत्तर अमेरिका चाहिँ एउटा नभएको रहेछ भूपरिवेष्टित राष्ट्र। अर्को छ दक्षिण अमेरिका, The America लेखे। दक्षिण अमेरिकामा चाहिँ दुईवटा मात्रै छन् भूपरिवेष्टित राष्ट्र। अब दुईटा मध्ये ठुलो कुन हो सानो कुन हो भन्ने जान्नु पर्यो। ठुलो चाहिँ कुन हो साथी? बोलिभिया हो, बोलिभिया है, ठुलो चाहिँ बोलिभिया, बोलिभिया। सानो चाहिँ कुन त भन्दा पाराग्वे। र जम्मा कति त दुईवटा मात्र। अब अन्टार्क्टिकामा त हुने कुरै भएन, नलेख्दा नि हुने हो यो त। अन्टार्क्टिका, अन्टार्क्टिकामा छैनन्, देशै छैनन् त्यहाँ, भूपरिवेष्टित हुने कुरै भएन। अब त्यसपछि युरोप, युरोपको सबभन्दा ठुलो देश कुन थियो? रुस थियो है। बेला जोड्यो भने बेलारुस, बेलारुस युरोपको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र बेलारुस। सानो कुन हो भन्यो भने चाहिँ सानो त भ्याटिकन सिटी नै हो है, भ्याटिकन सिटी सानो हो, भ्याटिकन सिटी सानो हो। जम्मा चाहिँ यहाँ कति त भन्दा 18वटा छन्। सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो भन्दैला 18वटा भएको कुन छ? युरोप छ है। अर्को चाहिँ अस्ट्रेलिया, अस्ट्रेलिया महादेश। यो अस्ट्रेलिया महादेशको चाहिँ ठुलो कुन सानो कुन भन्ने कुरै भएन, अस्ट्रेलियामा पनि छैन रहेछ। अब यदि भोलि हामीलाई यहाँबाट प्रश्न सोधिहाल्यो भने कसरी सोध्छ होला त भन्दा सबैभन्दा बढी भनेर सोध्ला, कम भनेर सोध्ला, कुन महादेशमा छ भन्दैला कुरो एउटा हो। अनि त्यसै गरी चाहिँ जम्मा देश कुन महादेशमा कतिवटा छन् भन्ला भूपरिवेष्टितमा चाहिँ यो जान्नै पर्यो। भूपरिवेष्टित नभएका कतिवटा छन् भन्ला यहाँ आइसकेको छ, यो लेखाएन नि त भाषामा चाहिँ। अब यति जानेपछि त यहाँबाट यसरी प्रश्न सोध्ला नि भन्ने कुरो त हामी बुझ्दछौँ, त्यही भएर भाषामा लेखिएन साथी। ए महादेशको ठुलो जनसङ्ख्यामा भन्ने एकचोटि यसो हेर्नु होला नि त, मैले चाहिँ हेरिएन, नत्र भोलि भनौँला नि त, हेरेर आउँला है साथी। जनसङ्ख्या सबै महादेशको चाहिँ ठुलो सानो हेरिएन छु मैले, त्यहाँ एकजना मित्र कुन चाहिँले भन्नुभएछ है, म हेरौँला है साथी, त्यो म लेखाउँला ल, आज मैले हेरिनँ त्यो चाहिँ। जनसङ्ख्या अब अन्धाधुन्द हिसाबले के लेखाउनु, भोलि हेरेर चाहिँ आउला नि त। जनसङ्ख्या महादेशको चाहिँ जनसङ्ख्या हामीले क्षेत्रफलमा ठुलो सानो त लेख्यौँ यहाँ है। अब जनसङ्ख्यामा चाहिँ बढी जनसङ्ख्या भएको कुन हो त्यो महादेशको, कम कुन हो भन्नु भएको छ कि एकजना मित्रले। भोलि शनिबार हो त, भोलि त तपाईँको चाहिँ शुक्रबार होला त, कहाँ शनिबार, यहीँ बिग्रिएको त। ल भयो साथी यति। ल भूपरिवेष्टितमा चाहिँ यतिसम्म चाहिँ जान्नै पर्छ है साथी, यो बाहेक त्यति सोध्ने ठाउँ खासै देखिन्न। अब कुन महादेशको भूपरिवेष्टित राष्ट्र कुन हो भन्यो भने त अब त्यो चाहिँ त्यो 48वटै घोक्न गाह्रै छ, सकिन्छ भने चाहिँ घोक्नु है। ल भयो, यहाँसम्म सकाउनु हो। ल त्यही हो, अब जिकेमा त त्यस्तै हुन्छ नि साथीहरू है। जानिएन भनेपछि भोलि भन्छु भन्न मिल्छ नि त जिकेमा चाहिँ। अब सामान्य ज्ञानमा सबै कुरो जान्दछ भन्ने कहिले भने त मैले छैन नि। जानिएन भने भोलि भनौँला है साथीहरू, हेरौँला म कतै भेटिन्छ कि भन्छु, तपाईँहरू पनि यसो हेर्नु होला भन्छु है। अब म्याथ पढाउने भयो, आइक्यू भयो त त्यहाँ क्वेसन जानिएन भनेपछि यो सर चाहिँ खत्तम रहेछ भन्ने हुन्थ्यो। अब जिकेमा तपाईँहरू बुझिहाल्नुहुन्छ, कुनै कुरो चाहिँ यसै हुन्छ होइन त। ल अब धेरै कुरो महादेशको हामीले दुईवटा कुरा पढ्यौँ अहिलेसम्म, भूपरिवेष्टित राष्ट्र, ठुलो सानो देश भन्ने कुरा पढ्यौँ। अब त्यसपछि महादेशको अब घाँसे मैदान पढौँ पहिला। यो सोच, कुन महादेशको घाँसे मैदानलाई चाहिँ के नामले चिनिन्छ भन्छ। घाँसे मैदान, घाँसे मैदानलाई के नामले चिनिन्छ भन्छ। अब घाँसे मैदानलाई कसरी सम्झिने त भन्दा जस्तो एसिया छ एउटा, हेर्नुहोस् है, एसिया र अफ्रिकाको जुन घाँसे, हाम्रो चाहिँ एसिया र युरोपको घाँसे मैदानको नाम एउटै छ साथीहरू, यहीँ घोक्नु पर्यो। एसिया र युरोपको घाँसे मैदानको नाम चाहिँ ग्रासल्यान्ड भने हो क्या र अङ्ग्रेजीमा चाहिँ एउटै छ, स्टेप्स है, स्टेप्स भन्छ। भिडियो रेकर्ड भयो होला अहिले त, भइरहेछ है, स्टेप्स भन्छ, स्टेप्स भन्छ है साथी। अर्को चाहिँ हाम्रो अफ्रिका, अफ्रिका महादेशको घाँसे मैदानलाई के भन्छ? अफ्रिका महादेशको घाँसे मैदानलाई के भन्छ भन्यो भने हाम्रो चाहिँ भेल्स अथवा सभाना भन्छ है, भेल्स अथवा सभाना, अफ्रिकामा चाहिँ भेल्स भनेर सम्झिने। अर्को छ उत्तर अमेरिका, उत्तर अमेरिकाको घाँसे मैदानलाई के भन्छ? प्रेरी भन्छ है, उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेरी भन्छ। अनि दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भन्छ भन्दा दक्षिण अमेरिका है, दक्षिण अमेरिकाको घाँसे मैदानलाई चाहिँ पम्पाज भन्छ सर, पम्पाज भन्दो रहेछ। यो सोधिरहेको हुन्छ है सर। अनि अन्टार्क्टिकको घाँसे मैदान भन्ने कुरै भएन त, हिउँ मात्रै छ, घाँस उम्रिने कुरो भयो है। अनि त्यसै गरी चाहिँ अस्ट्रेलियाको चाहिँ जान्नु पर्यो। अस्ट्रेलिया महादेशको घाँसे मैदानलाई के भन्छ भन्यो भने डाउन्स भन्छ है, डाउन्स भन्छ। अस्ट्रेलियाको घाँसे मैदानलाई डाउन्स भन्छ। ल एसिया र युरोपको एउटै रहेछ स्टेप्स, अफ्रिकाको लागि भेल्स अथवा साभाना भन्दो रहेछ। फेरि त्यहाँ विश्वको ठुलो हिम श्रृङ्खला कुन हो भन्ने कुरा आइसक्यो, पढाउनै बाँकी छ क्या है। यसरी पढाउँदाखेरि तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दा मैले विश्वको भूगोल पढाइसके पश्चात चाहिँ तपाईँको मनमा लागेको यो टपिक छुटेछ भन्ने कतै लाग्यो भने त्यो बेला भन्ने, घाँसे मैदानको चाहिँ कुरो गर्दैछु अहिले, अब त्यसपछि आउला नि त त्यहाँ पनि कुरो। विश्वको भूगोल अहिले नै सकिसकेको अवस्था हो र छैन नि है, सकेको छैन है विश्वको भूगोल है। पढाइन भनेपछि त्यसपछि भन्नु पर्यो क्या सर, अघि अघि चाहिँ त्यसरी नभनौँ, घाँसे मैदानमा छौँ हामी, त्यसपछि आउला नि त त्यहाँ पनि पालो आउला है। अस्ट्रेलियाको डाउन्स है साथी, ल भयो। पढाउँछ कि सकेसम्म मैले जाने जति छुट्दैन, अब नजानेको त मैले कसरी पढाउने, जाने जति मैले चाहिँ पढिया जति चाहिँ छोडिन्न है साथी। युरोपको आइसक्यो त, एसिया र युरोपको एउटै छ, स्टेप छ, घोक्न सजिलो छ भने।
है। ल भयो, अगाडि बढौँ। ल अब त्यसपछि उहाँ मित्रले भन्नुभयो जस्तै अब उहाँको चाहिँ जिज्ञासा थियो कुन हो तपाईँको चाहिँ हाम्रो पर्वतमाला पर्वत श्रृङ्खला भन्ने कुरा छ, त्यतैपट्टि लागौँ न त है। पर्वत श्रृङ्खला पर्वतमाला विश्वको चाहिँ हाम्रो पर्वत श्रृङ्खला अर्थात् पर्वतमाला जे भन्दा नि भइहाल्यो, कुरो बुझ्ने लेख्न आउँदैन जिकेमा चाहिँ है। पर्वतमाला है, माउन्टेन रेन्ज। अब एसियाको सबैभन्दा ठुलो पर्वतमाला कुन हो भन्दा एसियाबाटै जाउँ है। एसियाको सबैभन्दा ठुलो पर्वतमाला कुन हो भन्यो भने हिमालय पर्वतमाला है। हिमालय पर्वतमाला, हिमालय पर्वतमाला। अब यो पर्वतमालाबाट हामीलाई के सोध्छ भन्दा कुन कुन देशमा फैलिएको छ त्यसका केही विशेषता चाहिँ सोध्छ है। अब त्यसो हो भने यो हिमालय पर्वतमाला जुन भन्यौँ हामीले, यो हिमालय पर्वतमालाको चाहिँ लम्बाइ कति छ भन्दा 2400 किलोमिटर यसको लम्बाइ छ है। 2400 किलोमिटर चाहिँ यसको लम्बाइ छ हिमालय पर्वतमालाको। यो चाहिँ के त भन्दा विश्वको अग्लो पर्वतमाला हो साथी। हिमाल भन्ने बित्तिकै अग्लो भएको भने सम्झिने, विश्वको अग्लो पर्वतमाला है, विश्वको अग्लो पर्वतमाला हो, विश्वको अग्लो पर्वतमाला। अर्को यसको विशेषता चाहिँ विश्वको अग्लो स्थानको लामो पर्वतमाला है, विश्वको अग्लो स्थानको, विश्वको अग्लो स्थानको लामो पर्वतमाला हो, अग्लो स्थानको लामो पर्वतमाला, लामो पर्वतमाला है, विश्वको अग्लो स्थानको लामो पर्वतमाला। ल हिमालय पर्वतमाला लम्बाइ 2400 किलोमिटर, विश्वको अग्लो स्थानको लामो रहेछ, विश्वको चाहिँ अग्लो पर्वतमाला पनि यही रहेछ साथ है। अनि त्यसै गरी चाहिँ यसमा चाहिँ कतिवटा देश पर्छन् भन्ने यो चाहिँ विशेष सोध्छ साथ। कतिवटा देशमा फैलिएको छ यो पर्वतमाला भन्ने अब हिमालय पर्वतमा 5वटा देशमा फैलिएको छ। ती देश कुन कुन हुन् त भन्दा हिमाल भन्ने बित्तिकै नेपाल त परिगयो है, नेपाल पर्छ एउटा, हाम्रो छिमेकीहरू भारत पनि पर्छ है, चीन नपर्ने कुरै भएन फेरि है, चीन भारत होइन त नेपाल भइहाल्यो। अर्को चाहिँ पाकिस्तान पनि हो, पाकिस्तान र भुटान गरी चाहिँ 5वटा देश चाहिँ यो पर्वत श्रृङ्खला अन्तर्गत पर्ने देश हुन् भनेको साथीहरू है। हिमालय पर्वतमालामा चाहिँ पर्ने देश चाहिँ कति त भन्दा 5। देखामध्ये कुन हो कुन होइन भन्दैला यी चाहिँ हुन्, यी बाहेक होइन है। ल सर एन्डिज होइन र भन्नु, एन्डिज हो। हामी एसियामा गयौँ नि त, एसियाको चाहिँ लामो भने पनि यही हो, एसियाको ठुलो भने पनि यही हो, हिमालय नै हो। विश्वको अग्लो स्थानको भन्यो भने यही हो, विश्वको चाहिँ लामो भन्यो भने एन्डिज हो, विश्वको अग्लो स्थानको लामो भन्यो भने हिमालय। कुरो भन्नुभयो नि, विश्वको लामो चाहिँ एन्डिज हो, दुई मत छैन। विश्वको अग्लो स्थानको लामो भनिदिएछ नि त यहाँ है। 5वटा देश छ, छैटौँ देश कुन पर्छ? एउटै हो। कुन चाहिँ छैटौँ देश पर्छ? नेपाल, भारत, चीन, पाकिस्तान, भुटान आइसक्यो। अर्को म्यानमार भन्नुभएको है, 5वटा भने सम्झ। अब त्यसपछि अर्को हामी 2 नम्बरमा चाहिँ कुन आयो त भन्दा एसियापछि अफ्रिका। अब अफ्रिकाको चाहिँ पर्वतमाला कुन हो त? अफ्रिकाको लामो ठुलो जे भने तापनि अफ्रिका भनेको चाहिँ लास्टको देश हो, के ऊ भन्छ नि त, हामी के भन्छौँ महादेश, एट लास्ट अँध्यारो महादेश भन्छ हो।
एटलास भन्छ, एटलस पर्वतमाला, एटलस पर्वतमाला। यो एटलस पर्वतमालाको लम्बाइ कति छ भन्यो भने यसको लम्बाइ चाहिँ 2500 किलोमिटर छ है, 2500 किलोमिटर। कहिलेकाहीँ सोध्छ है साथी, प्रश्न सजिलो सोधिदिन्छ, एटलस पर्वतमाला कुन महादेशको पर्वतमाला हो? अफ्रिका। अनि यो तिनवटा देशमा फैलिएको छ। ए मोटो भनेर सम्झे, अल्जेरिया, मोरक्को र ट्युनिसिया है, मोरक्को र ट्युनिसिया, अल्जेरिया, मोरक्को र ट्युनिसिया है, ट्युनिसिया गरी चाहिँ तिनवटा देशमा फैलिएको छ अफ्रिका महादेशको छ। अर्को छ 3 नम्बरमा चाहिँ हाम्रो उत्तर अमेरिका। उत्तर अमेरिकाको सबभन्दा लामो भने पनि ठुलो भने पनि उत्तर अमेरिकामा चाहिँ यसो रक गीत गाउँछन् भने सम्झिने रकी पर्वतमाला है, रकी पर्वतमाला, रकी पर्वतमाला। यो रकी पर्वतमालाको लम्बाइ कति छ त भन्दा 4800 किलोमिटर छ, 4800 किलोमिटर छ यसको लम्बाइ चाहिँ। अनि यो रकी पर्वतमाला कुन कुन देशमा फैलिएको छ भन्दा अमेरिका र क्यानाडामा छ है, अमेरिका र क्यानाडा गरी दुईटा देशमा यो पर्वतमाला फैलिएको छ भनेको छ है। उत्तर अमेरिकाको चाहिँ रकी पर्वतमाला। हिन्दकुश भन्यो भने हिमालय नै हो, त्यही हो। अफ्रिकाको राष्ट्र ट्युनिसिया साथी, ट्युनिसिया। रकी भन्दा लामो आउँछ के साथी, रकी लामो कहाँ हो? योभन्दा लामो आउँदैछ। उत्तर अमेरिकाको लामो कुन हो भने रकी नै हो, विश्वकै लामो त होइन नि त रकी है। अब 4 दक्षिण अमेरिका। दक्षिण अमेरिकाको चाहिँ दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो पर्वतमाला अथवा सोध्यो भने चाहिँ एन्डिज पर्वतमाला, एन्डिज पर्वतमाला। अब यो एन्डिज पर्वतमाला चाहिँ विश्वकै लामो पनि हो है साथी। यसको लम्बाइ 7200 किलोमिटर छ। एन्डिजको लम्बाइ चाहिँ 7200 किलोमिटर छ, 7200 किलोमिटर छ लम्बाइ चाहिँ। अनि त्यसपछि यो विश्वको लामो यही हो है। विश्वको लामो पर्वतमाला कुन हो भन्यो भने एन्डिज नै हो, लामो पर्वतमाला हो विश्वको। अनि त्यसै गरी यो 7वटा देशमा फैलिएको छ, 7वटा देशमा फैलिएको छ है, 7वटा देशमा रहेको छ। अब त्यो 7वटा देश चाहिँ कुन कुन हुन् भने चाहिँ जान्ने साथ, किनकि सोध्छ 7वटा देश चाहिँ कुन कुन हुन् भन्ने कुरो जान्नुपर्छ। अब यो 7वटा देशमा चाहिँ एबिसी केपी भे भनेर सम्झिनु भयो होला होइन त, एबिसी केपी भे भनेर सम्झिने 7वटा देश। अब ए भनेको अर्जेन्टिना भने हो, अर्जेन्टिना हो। बीबाट ब्राजिल होइन बोलिभिया हो है, बीबाट बोलिभिया हो। सीबाट चाइना भन्नु होला चिली हो साथी, चिली हो है। केबाट कोलम्बिया हो, कोलम्बिया त बिर्सिनुहुन्न, कोलम्बिया हो। अनि भेबाट भेनेजुएला हो, भेनेजुएला हो है, भेनेजुएला हो। र ईबाट चाहिँ इक्वेडर। यी चाहिँ 7वटा देशमा चाहिँ यो पर्वतमाला फैलिएको छ र सबैभन्दा विश्वको लामो पर्वतमाला पनि यही हो भनेको हो। त्यहाँ अर्कै तरिकाले सम्झिनु भएको रहेछ, ठिक छ त्यसरी पनि है, आफ्नै तरिकाले सम्झिने हो। कुन के पाँचवटा मात्रै भयो कि छवटा मात्रै भयो? Argentina, Bolivia, Chile, Colombia, ए पेरु छुटेछ, पीबाट छुटेछ, पेरु छुटेछ है साथीहरू, लेखिहाल, पेरु छुटेछ। ल अब त्यसपछि अर्को कुन छ भन्दा अन्टार्क्टिका। अन्टार्क्टिकाको चाहिँ पर्वतमाला कुन हो भन्दा एल्सवर्थ भन्ने छ। यति जानेपछि एल्सवर्थ भन्नु पर्यो है छ। अब यहाँ कुन देशमा पर्छ भन्ने कुरो हुने भएन, एल्सवर्थ पर्वतमाला हो। अनि त्यसै गरी अर्को छ हाम्रो 6 नम्बरमा चाहिँ युरोप। अब युरोपको सबभन्दा लामो पर्वतमाला भन्यो भने चाहिँ युराल पर्वतमाला हो। 2400 किलोमिटर यसको लम्बाइ छ है, 2400 किलोमिटर युराल पर्वतमाला भनेर सम्झिने, युराल पर्वतमाला हो। यसको लम्बाइ कति त भन्दा 2400 किलोमिटर छ है, 2400 किलोमिटर यसको लम्बाइ छ युरालको चाहिँ। यो तपाईँको रुस है, रुस र क्यानाडामा, रुस र क्यानाडा भन्छु, रुस र कजाकस्तानमा पर्छ साथी है, कजाकस्तानमा पर्छ यो। र योबाट प्रश्न के सोधेको छ भन्दा यो युराल पर्वतमाला जुन छ, युराल पर्वतमाला चाहिँ एसिया र युरोपलाई जोड्ने पर्वतमाला हो है। एसिया र युरोपलाई जोड्ने पर्वतमाला कुन हो भन्छ, यही हो, एसिया र युरोपलाई जोड्ने पर्वतमाला। यो प्रश्न सोधेको छ, युरोप र एसियालाई जोड्ने पर्वतमाला कुन हो भन्यो भने युरोप हाम्रो चाहिँ युराल पर्वतमाला हो भन्ने सम्झ्यो। अनि युरोपमा अर्को पनि छ एउटा पर्वतमाला, त्यो पर्वतमालाको नाम हो आल्पस पर्वतमाला है, आल्पस पर्वतमाला हो साथ। यो आल्पस पर्वतमाला हो, यसको लम्बाइ चाहिँ कति त भन्दा 1200 किलोमिटर छ है। आल्पसको लम्बाइ 1200 किलोमिटर छ साथीहरू। आल्पस पर्वतमाला पनि छ, फेमस पर्वतमाला नै हो यो पनि, आल्पस पर्वतमाला भनेर चाहिँ सम्झिने है त। ल अब यो कतिवटा देशमा फैलिएको त आल्पस भनेपछि 8वटा देशमा पर्छ, 8वटा देशमा पर्छ। कसरी सम्झिने त भन्दा 8वटा देशलाई चाहिँ FILM film, GASS gas भनेर सम्झ है, फिल्म ग्यास भनेर सम्झ्यौँ, अथवा आफ्नै तरिकाले यसो सूत्र बनाउनु होला है, फिल्म ग्यास भनेर सम्झ्यौँ। या आल्पस पनि लेखाइसक्यो नि सर, आल्पस पनि लेखाइसक्यो है। अब यापबाट के होला त भन्दा यापबाट फ्रान्स, यो एउटा फ्रान्समा पर्यो, आईबाट इटाली भन्ने देशमा है, फ्रान्स इटाली दुईटा देश। अर्को छ यालबाट लिचेस्टाइन, लिचेस्टाइन भन्ने देश परेछ है, लिचेस्टाइन, फ्रान्स इटाली लिचेस्टाइन। अनि यामबाट चाहिँ मोरक्को भन्ने देश छ, मोरक्को। ल फिल्ममा चाहिँ यसरी सम्झनु साथीहरू है, फ्रान्स इटाली लिचेस्टाइन मोरक्को भनेर सम्झ्यो। अब चाहिँ त्यसपछिको चाहिँ जीबाट चाहिँ के त भन्दा जर्मनी, जर्मनी है, एबाट चाहिँ अस्ट्रिया, एबाट अस्ट्रिया है, जर्मनी अस्ट्रिया दुईटा यस यस छन्। यसलाई चाहिँ एउटा स्विजरल्यान्ड के हाम्रो चाहिँ स्विजरल्यान्ड, अर्को चाहिँ स्लोभानिया, स्विजरल्यान्ड र स्लोभानिया, स्विजरल्यान्ड र स्लोभानिया। ल यी आठवटा देशमा फैलिएको छ भन्ने है साथी, युरोपको हो। अब त्यसपछि अर्को चाहिँ यसम्म त सकौँ न आज है, अस्ट्रेलियाको बाँकी हो।
अस्ट्रेलियाको चाहिँ लामो पर्वतमाला ठुलो जे भने पनि the Great Dividing Range, the Great Dividing Range है, डिभाइडिङ रेन्ज। यसको लम्बाइ कति छ त भन्दा 3500 किलोमिटर छ। कुन देशमा पर्छ भन्यो भने अस्ट्रेलियामै पर्छ। ल ल समय सकियो भन्ने जानकारी आएको छ। आज यति नै गरौँला। अब त्यहाँ उदय सर हुनुहुन्छ एकजना, के भन्दै हुनुहुन्छ? उदय बाबु सर हुनुहुन्छ। कुन चाहिँ कता के बिग्रियो भन्नुहोस् त उदय सर, कुन चाहिँमा म सच्याइहाल्छु। यो सकाउनु भयो, म स्क्रिनसट देखाउँछु ल एकछिन। ए यहाँनिर मोरक्को भएछ। ल यो म सच्चै मोनाको हो त्यहाँ साथी है, यहाँनिर मिस्टेक भएछ। ल ठिक छ, यो चाहिँ मोरक्को होइन मोनाको है साथी, यहाँ सच्याउनुहोस्। भन्दाखेरि पनि मोरक्को नै भनिएको थियो साथीहरू, मोनाको है, मोनाको। ल यहाँनिर सच्याउनु भयो। ल स्क्रिनसट लिनुहोस् है त। आल्पस युरोपमा साथीहरू, युरोपमा। आज रेकर्ड भएर रहेछ नि त, रेकर्ड भएको रहेछ नि त आज, आधीमा गरेँ पछि गरेको।
ल भयो होला है। ल भोलि भेटौँला है त। ल हस्, नमस्कार।